अनि सावधान रहेर शोक सन्ताप आदिलाई म टाढै राख्ने गर्छु। जो दुःखमा खिन्न हुँदैन, सुखमा उन्मत्त हुँदैन, त्यस्तो व्यक्ति जो सदा सर्वदा सबैसँग समान भावले बर्ताव गर्छ, त्यो व्यक्ति वास्तवमा धीर हो। र विज्ञ मनुष्य बुद्धिले प्रारब्धलाई अत्यन्त बलवान मानेर कसै पनि विषयमा अधिक आसक्त हुने गर्दैनन्। राजा ययाति समस्त सद्गुण सम्पन्न अनि यी अष्टकसँग मावली हजुरबुवाको सम्बन्ध पनि थियो, यद्यपि यहाँ अहिले अष्टक आदिलाई यो सम्बन्ध थाहा छैन। अनि ती अन्तरिक्षमा त्यसै गरी रोकिए मानव स्वर्गलोकमै हुन्। जब उपयुक्त यस प्रकार भनिसके पछाडि अष्टक प्रश्न गर्छन्, हे महाराज, हजुर जुन जुन प्रधान लोकमा रहेर जति समयसम्म त्यहाँको सुख भलिभाँति उपभोग गर्नुभयो त्यो सबै मलाई यथार्थ परिचय दिनुहोस्, किनभने हजुरका कुरा सुन्दा हजुर कोही धर्मात्मा महापुरुष हुन्छ भन्ने कुरा त थाहा भइसक्यो। यस प्रकार भनेपछि ययाति भन्नुहुन्छ, हे अष्टक, मैले समस्त भूमण्डलमा प्रसिद्ध चक्रवर्ती राजा भएर यही भूमण्डलको पनि एकपटक राज गरिसकेको छु। तत्पश्चात सत्कर्मद्वारा अनेक लोकहरूमाथि मैले विजय प्राप्त गरेको छु। हजारौँ वर्षसम्म म त्यहाँ रहेर निवास गरेको छु। तत्पश्चात मैले उच्चतम आदि लोकहरूमा पुगेको छु, उच्चतम आदि लोकहरू पनि देखेको छु। त्यहाँ सयौँ योजन विस्तृत एवं 1000 द्वार आदिले सम्पन्न इन्द्रको रमणीय पुरी छ। त्यहाँ मैले 1000 वर्षसम्म निवास गरेर तत्पश्चात त्यहाँभन्दा पनि माथिल्ला लोकहरू गएको छु। लोकपालहरूका लागि पनि दुर्लभ प्रजापतिका ती दिव्य लोकहरूमा पुगेर जहाँ जरा अवस्था प्रवेश नै हुँदैन, जहाँ बुढेसकाल आदि प्रवेश नै हुँदैन, त्यहाँ पनि 1000 वर्षसम्म मैले भोग गरेको छु। तत्पश्चात त्योभन्दा पनि उत्तम लोक देवादिदेव ब्रह्माजीको धामसम्म पुगेको छु। मैले त्यहाँ आफ्नो इच्छा अनुसार भिन्न भिन्न लोकमा विहार गर्दै सम्पूर्ण देवताहरूबाट सम्मानित भएर मेरो प्रभाव एवं तेज देवेश्वर समान भएर ती लोकहरूमा म बसेको छु। यस प्रकार म नन्दनवनमा इच्छा अनुसार रूप धारण गरेर अप्सरा आदिका साथ विहार गर्दै 10 लाख वर्षसम्म ती दिव्य स्वर्गीय लोकहरूको आनन्द भोग गरेको छु। त्यहाँ मैले पवित्र गन्ध एवं मनोहर रूप भएका वृक्ष आदि देखेको छु। समस्त पुष्प आदिले सदा सर्वदा बाह्रै मास फुल आदिले एकदम लटरम्म हुने वृक्ष आदि देखेको छु। त्यहाँ रहेर मैले देवलोकको सुखमा आसक्त भएर तत्पश्चात बहुत अधिक समय बिते पछाडि भयङ्कर रूप धारण गर्ने देवदूत आएर मलाई त्यो उच्च आवाजमा 3 पटक चाहिँ यहाँबाट तुरन्त झर, तुरन्त झर, तुरन्त झर यस प्रकार मलाई आज्ञा गर्यो। मलाई यति नै ज्ञात भयो। तत्पश्चात पुण्य क्षीण भएका कारण म नन्दन वनबाट तल झरेँ। त्यस समय मेरा लागि शोक गर्ने देवताहरूको अन्तरिक्षमा यो जुन देववाणी मैले सुनि, दयाले युक्त देववाणी सुनि, अहो बडो कष्टको कुरा छ। पवित्र कीर्ति भएका यी पुण्यकर्मा महाराज ययाति पुण्य क्षीण भएका कारण तल झर्दैछन्। तब मैले तल झर्दै गर्दाखेरि मैले प्रश्न गरेको थिएँ कि देवताहरू साधु पुरुषहरूको बीचमा म झरौँ, यसका लागि के उपाय छ भने पछाडि तब देवताहरूले मलाई हजुरको यज्ञभूमिको परिचय दिनुभएको हो। यसलाई देख्न साथ तुरन्त म यहाँ आइपुगेँ। यज्ञभूमिको परिचय दिने हविष्यको सुगन्ध अनुभव तथा धूम प्रान्तको अवलोकन गर्दै मलाई बडो प्रसन्नता र सान्त्वना मिलेको थियो। यस प्रकार ययातिले भनिसके पछाडि अष्टक, यहाँ अष्टक र ययाति बीच एकदम संवाद सुरु हुन्छ। अब अष्टकले प्रश्न सोध्छन् अनि ययातिले उत्तर दिनुहुन्छ। अष्टक भन्छन्, सत्ययुगका निष्पाप राजाहरूमा प्रधान नरेश, जब हजुर इच्छा अनुरूप धारण गरेर 10 लाख वर्षसम्म नन्दन वनमा निवास गर्नुभएको छ भने फेरि त्यो नन्दन वनलाई छोडेर के कारणले यहाँ आउनुभयो त? तब ययाति भन्नुहुन्छ, जसरी यो लोकमा जो वंश, भाइ, सुहृद अथवा स्वजन जोसुकै हुन्, धन नष्ट भए पछाडि त्यागिदिन्छन्। कि धन जबसम्म छ सबैले ओहो उहाँ त मेरै हो, आफ्नै हो भन्छन्, आलिङ्गन गर्छन्। तर जब धन नष्ट हुन्छ, धन नष्ट भए पछाडि आफ्ना जातिले, आफ्ना भाइहरूले, सुहृदहरूले, स्वजनहरूले सबै टाढा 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 टेढा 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 हुन लाग्छन्। त्यसै प्रकारमा परलोकमा जसको पुण्य समाप्त भयो स्वर्गलोकमा, त्यो मनुष्य देवराज इन्द्रसहित सम्पूर्ण देवताहरूले तुरन्त त्यागिदिन्छन्। तब अष्टक प्रश्न गर्नुहुन्छ, तस्मिन् कथम क्षीण पुण्या भवन्ति, कि देवलोकमा मनुष्यहरूको पुण्य कसरी क्षीण हुन्छ उसो भए? यस विषयमा मेरो मन अत्यन्त मोहित हुँदैछ। प्रजापतिको त्यो कुन धाम छ जसमा विशिष्ट अपुनरावृत्तिको योग्यतावाला पुरुषहरू जाने कुन लोक छ? किनभने मलाई यो क्षेत्रज्ञ हजुर त एकदम आत्मज्ञानी जस्तो लाग्दैछ, यसकारण हजुरले मलाई यसको उत्तर दिनुहोस् भने पछाडि ययाति भन्छन्, जो आफ्नो मुखले आफ्नो पुण्य कर्मको बखान गर्छ त्यो यही भौममा हुँदाहुँदै पनि, यहीँ हुँदाहुँदै पनि नरकमा झर्छ। यहीँ गिद्ध, गधा, काग आदि जस्ता त्यस्ता जो पशुहरूले, त्यस्ता पंक्षीहरूले खान योग्य यो शरीरका लागि जो भारी परिश्रम गरेर क्षीण हुन्छ, त्यस्तो व्यक्ति जो पुत्र पौत्रादि आदि रूपबाट बहुधा विस्तार प्राप्त हुने गर्छन्। यसकारण यो लोकमा जो दुष्ट एवं निन्दनीय कर्म छ त्यसलाई सर्वथा त्याग्नुपर्छ र सर्वथा आफ्नो स्वयंको गुणगान त्याग्नुपर्छ, आफ्नो पुण्य कर्मको बखान गर्न छोड्नुपर्छ। किनभने आखिर यो शरीरबाट के नै त्यत्रो कर्म होला, जो कर्म यो शरीर त आखिर गिद्ध अनि त्यस पछाडि बाज अनि काग आदिले खाने खालको शरीर हो यो। मृत्यु पछाडि तिनै चराहरूले लुछी लुछी यो जो खाने शरीर छ त्यो शरीरका लागि यसरी परिश्रम गरेर क्षीण हुन्छौँ। अनि त्यो परिश्रम के का लागि भनौँ भने पुत्र पौत्र आदि विस्तार गर्नका लागि, छोरा नाति सन्तान प्रजा विस्तार गर्न भनेर यसरी यो शरीरद्वारा श्रम गर्छौँ र यसैबाट गरेको शरीरको यत्रो अहङ्कार राख्छौँ। यो अहङ्कारले जे छ जो दुष्ट एवं निन्दनीय कर्म हुन जान्छ अनि त्यस पछाडि व्यक्तिको पुण्य क्षीण भएर जान्छ। तब अष्टक पुनः प्रश्न गर्नुहुन्छ, यदा तु तान वितुदन्ते वयांसि तथा गृध्राः शितिकण्ठा पतङ्गाः कथं भवन्ति कथमा भवन्ति न भौम्यहम् अन्यं नरकं शृणोमि। तब अनि फेरि अष्टकले प्रश्न गर्छन्, जो मनुष्य मृत्यु पश्चात, जो मनुष्यलाई मृत्यु पश्चात अनेक प्रकारका गिद्ध, चिल आदि अनि अनेक प्रकारका किराहरूले एकदम घोची घोचिकन लुची लुचिकन खान्छन्, त्यो कसरी अन्य रूपमा उत्पन्न हुन्छ? मैले अहिलेसम्म भौम नाम गरेको कुनै नरक आदिको नाम पनि सुनेको थिएँ भन्दा ययाति भन्नुहुन्छ, कर्मबाट उत्पन्न हुने एवं बढाउने शरीरलाई पाएर गर्भबाट निस्किसके पछाडि जीव सबै समक्ष यो पृथ्वीमा विचरण गर्छ, विषय वासनामा भोग गर्छ, विचरणमा लाग्छ। तिनको त्यो विचरण नै भौन नाम गरेको नरक हो। यसबाट त्यो जुन भोग विलासमा जब व्यक्ति लाग्छ, इन्द्रियका विषयहरूको भोगलाई नै सबै थोक मान्छ जब व्यक्तिले, त्यसलाई नै भौम नाम गरेको नरक भनेर भनिएको छ। यसमा जब भौम नाम गरेको नरकमा व्यक्ति पर्छ, यसमा परे पछाडि व्यर्थ बित्ने अनेक व्यर्थ जुन वर्ष समूहको तर्फ दृष्टिपात गर्दैन। जीवन कसरी खेर जाँदैछ, सिद्धिएर जाँदैछ, क्षण क्षण कसरी यो मिथ्या तुच्छ विषय वासनाको भोगबाट व्यक्ति वास्तवमा आफ्नो समय व्यतीत गरेर कालको मुखमा पर्दैछ भन्ने देख्न सक्दैन। जति नै प्राणी आकाश स्वर्ग आदिमा साठौँ हजार वर्षसम्म रहने गर्छन्, 80,000 वर्षसम्म त्यहाँ निवास गर्ने गर्छन्, तत्पश्चात त्यो पुण्य क्षीण भए पछाडि फेरि यही भूमिमा झर्ने गर्दछन्। यहाँ झरिसके पछाडि जीव चाहिँ यो पृथ्वीका भयानक राक्षस दुष्ट प्राणीहरूले अत्यन्त पीडा दिनेछन्। किनभने झर्दै गर्दाखेरि कीट आदि योनिमा झर्नुपर्छ, जो कीट फट्याङ्ग्रा आदि योनिमा झर्नु पर्यो तिनले अत्यन्त पीडा प्राप्त गर्नेछन्। यस प्रकार भने पछाडि अष्टक पुनः प्रश्न गर्नुहुन्छ कि ती तीखा दारी आदि भएका भयङ्कर राक्षस पापवश आकाशमा आकाशबाट झर्दै गरेका जो जीवलाई सताउने गर्छन् ती जीवहरू यहाँ झरेर कसरी जीवित रहने गर्छन्, यस प्रकार इन्द्रिय आदिले कस प्रकार युक्त हुने गर्छन्, कसरी गर्भमा आउने गर्छन्। किन यहाँ झर्नु भने पछाडि त कसैको गर्भबाट झर्नु पर्ला, कुनै माध्यम बनाएर झर्नु पर्ला, झर्ने पनि त कुनै माध्यम त होला नि। भने तिनीहरू कसरी गर्भमा प्रवेश गर्छन्, कसरी गर्भबाट बाहिर निस्किन्छन्, यस सम्बन्धमा बताउनुहोस् भन्दा ययाति भन्नुहुन्छ, अन्तरिक्षबाट झरेको प्राणी जो जलका रूपमा अस्त्रका रूपमा रहने गर्छ, फेरि क्रमशः नूतन शरीर बीजभूत वीर्य बन्छ अन्नका माध्यमबाट। अनि तत्पश्चात क्रमशः नयाँ शरीरको बीजभूत वीर्य बनेर त्यो वीर्य फूल एवं फलरूपी शेष कर्मबाट संयुक्त भएर तद अनुरूप जुन योनि प्राप्त गर्नुपर्नेछ तत् अनुरूपको योनि प्राप्त गर्छ अनि योनिको अनुसरण गर्छ। जे भएर जन्मुनु पर्नेछ, जुन योनि प्राप्त गर्नुपर्नेछ तत् अनुरूपको योनिको अनुसरण गर्छ। गर्भधान गर्नेवाला पुरुषद्वारा स्त्री संसर्ग भए पछाडि वीर्यका मार्गबाट वीर्यमा आविष्ट भएर जीव स्त्रीको रजसँग गएर मिल्छ। तत्पश्चात त्यही गर्भरूपमा परिणत भएर जान्छ। जीव जल रूपबाट झरेर वनस्पति एवं औषधि आदिमा प्रवेश गर्छ, अन्न आदिमा प्रवेश गर्छ, जल वायु पृथ्वी एवं अन्तरिक्ष आदिमा प्रवेश गर्दै कर्म अनुसार पशु तिर्यक आदि योनि मनुष्य जे हुनुपर्नेछ तत्अनुरूपको योनि अनुसरण गर्छ। यस प्रकार भूमिमा आएर फेरि पूर्वोक्त कर्म अनुसार गर्भभाव प्राप्त हुन्छ। तब अष्टक पुनः प्रश्न गर्नुहुन्छ कि हे राजन, यो मनुष्य योनिमा आउने जीव आफ्नो यो शरीरबाट जो गर्भमा आउँछ या अर्को कुनै शरीर धारण गर्छ, हजुर यो रहस्य मलाई बताउनुहोस्। यो संशय भएका कारण म प्रश्न सोध्दैछु। गर्भमा आए पछाडि त्यो भिन्न भिन्न शरीर रूपी आश्रयलाई आँखा कान आदि इन्द्रिय तथा चेतना कसरी प्राप्त हुन्छ, यस विषयमा यदि यहाँलाई थाहा छ भने मलाई बताउनुहोस्। यस प्रकार जब प्रश्न गर्नुहुन्छ तब ययाति भन्नुहुन्छ, ऋतुकालमा पुष्प रसबाट संयुक्त वीर्यलाई, त्यो वीर्यलाई वायु गर्भाशयमा तान्ने गर्छ, गर्भाशयमा लगेर राख्ने गर्छ। त्यहाँ गर्भाशयमा सूक्ष्मभूत त्यसमाथि अधिकार प्राप्त गर्छन्, क्रमशः गर्भको वृद्धि गर्न लाग्छन्। त्यो गर्भ बढेर जब सम्पूर्ण अवयवले सम्पन्न हुन्छ तब चेतनाको आश्रय लिएर योनिबाट बाहिर निस्किन्छ, जसलाई मनुष्य भनेर भनिन्छ। कानद्वारा शब्द आदि श्रवण गर्छ, आँखाद्वारा रूप आदि दर्शन गर्छ, नासिकाद्वारा सुगन्ध आदि प्राप्त गर्छ, जिब्रोद्वारा रस आदिको आस्वादन गर्छ, अनि छालाद्वारा स्पर्श एवं मनद्वारा आन्तरिक भावलाई अनुभव गर्छ। हे अष्टक, यस प्रकार महात्मा प्राणधारीहरूको शरीरमा जीवको स्थापना हुने गर्दछ। तब अष्टक पुनः प्रश्न गर्छन्, जो मनुष्यलाई मृत्यु प्राप्त हुन्छ, जलाइन्छ, गाडिन्छ अथवा जलमा बगाइन्छ, यी तीनटा स्थितिहरू हुन्छन्। स संस्थितः पुरुषो दह्यते वा निखन्यते वापि निकृष्यते वा अभावभूतः स विनाशमेत्यः केनात्मना चेयते परस्तात्। जो मनुष्य मृत्युलाई प्राप्त हुन्छ त्यसको शरीर जलाइन्छ, गाडिन्छ अथवा जलमा प्रवाहित गरिन्छ। यस प्रकार विनाश भएर स्थूल शरीरको अभाव हुन्छ। फेरि त्यो चेतन जीवात्मा कुन शरीरको आधारमा रहेर चैतन्ययुक्त व्यवहार गर्छ त उसो भए? तब ययाति भन्नुहुन्छ, जसरी मनुष्य श्वास लिँदाखेरि प्राणयुक्त स्थूल शरीरलाई छोडेर स्वप्नमा पनि विचरण गर्छ, कहिलेकाहीँ सपनामा पनि यो जीव त घुमिराखेको हुन्छ नि, त्यसै गरी यो चेतन जीवात्मा अस्फुट शब्दोच्चारण साथ यो मृतक स्थूल शरीरलाई त्यागेर सूक्ष्म शरीरले संयुक्त भएर मन बुद्धि अहंकारका साथमा फेरि पुण्य अथवा पापलाई अगाडि राखेर वायु समान वेगले जाँदै स्वर्ग आदिको भोग अथवा अन्य योनि आदिलाई प्राप्त गर्छ। पुण्य गर्नेवाला मनुष्य पुण्य योनिमा जान्छन्, पाप गर्नेवाला मनुष्य पाप योनिमा जान्छन्। यस प्रकार पापी जीव कीट पतङ्ग आदि हुन्छन् भने यी सब विषयहरूलाई विस्तारका साथ मलाई सुनाउने इच्छा पनि हुँदैन। ययाति भन्नुहुन्छ कि यस प्रकार जीव गर्भमा यसरी आउँछन्, त्यो चार खुट्टा टेक्ने अथवा छ खुट्टा भएका अथवा दुई खुट्टा भएका विविध प्राणीहरूका रूपमा उत्पन्न हुन्छन्। यसलाई अब विस्तृत रूपमा बताउने मलाई इच्छा पनि हुँदैन। अन्य केही प्रश्न छन् भने भन भन्दाखेरि अष्टक भन्नुहुन्छ, हे तात, मनुष्य कुन कर्म गर्नाले उत्तम लोक प्राप्त गर्छ? त्यो लोक तपले प्राप्त हुन्छ या विद्याले? म यो जान्न चाहन्छु। कुन कर्मद्वारा क्रमशः श्रेष्ठ लोक प्राप्ति हुँदै जान्छन्, यथार्थ रूपले हामीलाई बताउनुहोस्। तब ययाति भन्नुहुन्छ, हे राजन, साधु पुरुष स्वर्गलोक सात महान, त्यो स्वर्गलोकका जो सातवटा महान द्वारले सजिएको जो स्थान छ जसमा प्राणी त्यसमा प्रवेश गर्छन्, ती सात महान द्वारहरू, स्वर्गका महान द्वारहरू, ढोकाहरू अथवा उच्च लोकका सात महान ढोकाहरू भनेर साधु पुरुषहरूले के केलाई बताएका छन् त भन्दाखेरि तप, दान, समह, दमह, लज्जा, सरलता र समस्त प्राणीप्रति दया, यी सातवटा जो द्वारहरू छन्, ढोकाहरू छन्, यी चाहिँ स्वर्ग प्रवेश गर्ने गुणयुक्त द्वारहरू हुन्। तपः, दानः, समह, दमह, लज्जा, सरलता र दया। जो व्यक्तिले तप आदि द्वार सदा पुरुषको अभिमान रूप तमले आच्छादित भएर नष्ट हुने गर्छन्, यो सन्त महापुरुषहरूको कथन छ। यसकारण जसले अभिमान त्यागेर यी सात द्वारहरू ढकढक्याउन सक्यो, खोल्न सक्यो, यी सात द्वारबाट प्रवेश गर्न सक्यो, त्यसले उच्चतर लोकहरू प्राप्त गर्यो। जो वेदको अध्ययन गरेर आफूलाई सबैभन्दा महान पण्डित मान्छन्, विद्याद्वारा अरूको यशलाई नाश गर्छन्, त्यस्ता व्यक्तिहरू पुण्यलोक चाहिँ के हो त भन्दा तिनका लागि विनाशशील हुन्छ, तिनका लागि पुण्यलोक प्राप्ति हुँदैन। वास्तवमा त्यस्ता व्यक्ति मूढ बुद्धि भएका अहङ्कारी व्यक्तिले गरेको वेदाध्ययनले पनि वास्तवमा फल दिँदैन। जो व्यक्ति विद्याद्वारा अरूको यश नाश गर्ने, अरूको कुरै मात्र काट्ने, अरूको निन्दित कर्म गर्ने कर्ममा लागेका छन्, त्यस्ता व्यक्तिहरूको वेदाध्ययन आदि निष्फल भएर जान्छ। अग्निहोत्र, मौन, अध्ययन एवं यज्ञ, यी चार कर्मले मनुष्यलाई भयबाट मुक्त गराउँछन्। चत्वारि कर्मण्य भयङ्करिणी भयम, जो एकदम भयङ्कर डर छ, त्रास छ, भय छ, त्यो भयबाट पनि यी चारवटा कर्मले चाहिँ हामीलाई उपरत गराउँछन्। के के त भन्दा अग्निहोत्र गर्नाले, मौन रहनाले, अध्ययन गर्नाले र यज्ञ गर्नाले, यस प्रकार चार कर्मले मनुष्यलाई भयबाट मुक्त गराउँछन्। तर ठिक तरहले, ठिक हिसाबले यदि यी कर्महरू गरिएनन् भनेदेखि, ठिक ढङ्गले विधिविधानपूर्वक यी कर्महरू गरिएनन् भनेदेखि, अभिमानपूर्वक अनुष्ठान गरियो भने, घमण्डपूर्वक अनुष्ठान गरियो भने, अभिमानमा रहेर म पनि के कम छु त, लहेर मैले पनि यस्तो कर्म गरेँ, मैले पनि अग्निहोत्र गरेँ, म त मौनी बाबा मौन बस्छु भनेर हृदयमा अहङ्कार पालेको छ भने, अनि अध्ययनद्वारा सदा सर्वदा अरूको निन्दा आदिमा लागेको छ, केवल आफ्नै अभिमान बढाएको छ भने, यज्ञद्वारा अभिमान यदि पोषित हुन्छ भने, अभिमान पुष्ट हुन्छ भने, त्यस्ता अनुष्ठानले उल्टो भय प्रदान गर्छन्, व्यक्ति भयभीत हुन लाग्छ। विद्वान व्यक्तिहरू सम्मानित भएर अधिक आनन्दित हुँदैनन्, अपमानित भएर पनि सन्तप्त हुँदैनन्। विद्वताको लक्षण यो हो। यसकारण यो लोकमा सन्त पुरुष नै सत्पुरुषहरूलाई वास्तवमा आदर गर्न सक्छन्। जो आफू सत्पुरुष छन् तिनले सबैलाई आदर गर्छन्। दुष्ट पुरुषले त यो सत्पुरुष हो भन्ने बुद्धि पनि प्राप्त गर्दैनन्। अब जसको बुद्धिमै कोही सत्पुरुष हुन सक्छन् भन्ने नै छैन, त्यसले कसरी सत्पुरुष मानोस्, कसरी त्यसले मान गरोस्? जो आफू दुष्ट छ उसले अरूलाई कहिले सत्पुरुष देख्नै सक्दैन। यस प्रकार म यो देख्न सक्छु, मैले यो थाहा पाएको छु, म यो जान्दछु, म यस प्रकार यजन गर्दैछु, यस प्रकार म स्वाध्यायमा लागेको छु, मेरो यस्तो व्रत छ। यस प्रकार जो अहङ्कारपूर्वक वचन प्रयोग गर्छन्, अहङ्कारमा अभिमानमा एकदम चुर भएका छन्, तिनलाई भयले छिटै नै खान्छ, तिनीहरू सदा भयको शिकार हुने गर्छन्।
यस प्रकार यस्तो वचनलाई सर्वथा त्यागिदिनुपर्छ। जो सबको आश्रय छ, जो पुराण कुटस्थ छ तथा जहाँ मनको पनि गति जहाँ पुगेर रोकिन्छ, त्यस्तो परब्रह्म परमात्मा श्रीहरिमा तिमी सब त्यस्ता व्यक्ति, त्यस्ता परब्रह्म परमात्मा वास्तवमा सबैका लागि कल्याणकारी हुनुहुन्छ। अनि भन्नुहुन्छ जो विद्वान वास्तवमा त्यस्ता श्रीहरिलाई बुझ्न सक्दछन्, जान्न सक्दछन्, त्यस्ता परब्रह्म परमात्माले संयुक्त भएर यो लोक एवं परलोकमा शान्ति प्राप्त गर्न सकिन्छ। अन्यथा त्यस्ता परब्रह्म श्रीहरिलाई जसले बुझ्न सकेन, जान्न सकेन, त्यस्तो व्यक्तिले न यो लोकमा शान्ति प्राप्त गर्छन्, न परलोकमा तिनले शान्ति प्राप्त गर्छन्। यस प्रकार भने पछाडि अष्टक पुनः प्रश्न गर्नुहुन्छ, चरण गृहस्थ कथमेति धर्मान कथम भिक्षु कथमाचार्य कर्मा वानप्रस्थ सत्पथे सन्निविष्टो बहुन्यास्मिन सम्प्रति वेदयन्ति। अष्टक भन्छन्, हे महाराज, वेदज्ञ विद्वान यो धर्म अन्तर्गत बहुत कर्महरूलाई उत्तम लोक प्राप्ति गर्ने द्वार बताएका छन्। अतः म प्रश्न गर्न चाहन्छु, आचार्यको सेवा गर्नेवाला ब्रह्मचारी अनि गृहस्थ सन्मार्गमा स्थित वानप्रस्थ एवं सन्यासी कस प्रकार धर्माचरण गरेर उत्तम लोक प्राप्त गर्न सक्छन् त? तब ययाति भन्नुहुन्छ, ब्रह्मचारीले सदा सर्वदा गुरुको आज्ञा भए पछाडि गुरुका आज्ञालाई पालन गर्दै समीपमा गएर खडा रहनु, गुरुको सेवामा बिना कुनै आदेश पनि सदा सर्वदा लागिराख्नु, अनि रातमा गुरुले शयन गरिसके पछाडि शयन गर्नु, गुरुभन्दा पहिल्यै उठ्नु, मृदुल रहनु, विनम्र रहनु, जितेन्द्रिय रहनु, धैर्यवान रहनु, सावधान रहेर स्वाध्यायशील हुनु। यस प्रकार यो नियममा रहनाले ब्रह्मचारीलाई सिद्धि प्राप्त हुन्छ। अनि गृहस्थ पुरुषले न्यायद्वारा प्राप्त भएको धनलाई प्राप्त गरेर त्यो धनद्वारा यज्ञ गर्नु, दान दिनु, सदा अतिथि अभ्यागत पाहुनाहरूलाई भोजन गराउनु, अनि अरूको सामग्री अरूका वस्तुप्रति कहिले पनि आकाङ्क्षा नराख्नु, यदि प्राप्त भए पनि अरूका वस्तुहरूको उपभोग नगर्नु, ग्रहण नगर्नु, यो गृहस्थ धर्मको प्राचीन एवं रहस्यमय स्वरूप हो। वानप्रस्थ मुनिले के गर्नु त भन्दा वनमा निवास गर्नु, आहार एवं विहारलाई नियमित राख्नु, आफ्नै पराक्रम एवं परिश्रमले जीवन निर्वाह गर्नु, पापबाट दूर रहनु, अरूलाई दान दिनु, कसैलाई कष्ट नपुर्याउनु, यस्ता मुनि परम मोक्ष प्राप्त गर्न सक्छन्। सन्यासी शिल्पकलाले जीवन निर्वाह कहिल्यै नगर्नु, सम दम आदि श्रेष्ठ गुणले सम्पन्न हुनु, सदा आफ्ना इन्द्रियलाई काबुमा राख्नु, सबैभन्दा अलग रहनु, गृहस्थहरूका घरमा गएर कहिल्यै नसुत्नु, परिग्रहको भार कहिल्यै पनि नलिनु, सदा आफूलाई हल्का राख्नु, केवल कोपेन गम्छा आदि एउटा कमण्डलु र डन्डाका भरमा सदा सर्वदा यात्रा गर्नु, एक्लै अनेक स्थानमा भ्रमण गर्नु, यस्तो सन्यासी वास्तवमा भिक्षु कहलाउन योग्य छन्। जस समय रूप रस आदि विषय तुच्छ प्रतीत हुन लाग्छन्, इच्छा अनुसार ती रूप रस आदि वस्तुमाथि जित प्राप्त हुन्छ, तिनलाई परित्याग गर्नु, परित्यागमै नै सुख छ भन्ने मान्नु। यस प्रकार त्यसै समय विद्वान पुरुषले मनलाई वशमा गरेर समस्त सङ्ग्रहलाई त्याग गरेर वनवासी हुने प्रयास गर्नु। जो वनवासी मुनि वनमा आफ्नो पञ्चभूतात्मक शरीरलाई परित्याग गर्छन्, 10 पिँढीपूर्वक एवं 10 पिँढी आउनेवाला, भविष्यमा आउनेवाला ती समस्त 10 पिँढी पुराना र 10 पिँढी आउनेवाला जति पनि सन्तति छन्, जति पनि पितृ छन्, अनि आफ्ना दाजुभाइ समेत गरेर 21 पिँढीलाई नै वास्तवमा पुण्यलोकमा पुर्याउन समर्थ छन्। यसकारण तत्अनुरूपको व्यवहार गर्नु। तब जब यस प्रकार ययातिले उत्तर दिनुभयो, तब अष्टक प्रश्न गर्नुहुन्छ, हे राजन, मुनि कति प्रकारका छन्, मुनि कति प्रकारका हुने गर्छन्, यो बताउनुहोस्। यस सम्बन्धमा हामी जान्न चाहन्छौँ, यस सम्बन्धमा हामी सुन्न चाहन्छौँ। तब ययाति भन्नुहुन्छ, अरण्य वसतो यस्य ग्रामो भवति पृष्ठतः ग्रामो वा वसतोरण्यम समुनि स्याज नराधिपः। स्याज्ज नराधिपः।
भन्नुहुन्छ, हे जनेश्वर, अरण्यमा निवास गर्ने जसका लागि जो अरण्य निवास गर्नेलाई यश ग्रामो भवति पृष्ठतः, ग्राम पृष्ठतः भनिन्छ भने ग्राममा गाउँमा निवास गर्ने मुनिहरूलाई अरण्य पृष्ठ भनेर भनिन्छ। यी दुई प्रकारका मुनिहरू हुन्छन्। तब अष्टक भन्छन्, यो ग्राम पृष्ठ वा ग्रामो भवति पृष्ठतः, ग्रामो वा वसतो अरण्यम कथम भवति पृष्ठतः, यो भनेको के हो बुझाउनुहोस् भन्दाखेरि यहाँ ययाति भन्नुहुन्छ, जो मुनि वनमा निवास गर्छन्, गाउँमा प्राप्त हुनेवाला वस्तुहरूको उपयोग कहिल्यै गर्दैनन्। यस प्रकार वनमा निवास गरेर वनमै जे प्राप्त हुन्छ केवल त्यसैद्वारा मात्र, ती वस्तुद्वारा मात्र आफ्नो जीवन यापन गर्छन्। त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता वानप्रस्थीहरूलाई ग्रामपृष्ठ भनेर भनिएको छ भने जो अग्नि एवं गृहलाई त्यागिसकेका छन्, जसको गोत्र एवं चरण वेदका शाखा आदिसँग अब कुनै सम्बन्ध नै छैन, जसले गोत्र एवं चरण पनि त्यागिसकेका छन्, त्यस्ता जो मौन रहन्छन्, वस्त्र आदिको इच्छा पनि छैन, केवल लङ्गोटी एउटा मात्र लगाएर बस्छन्। यस प्रकार जसले प्राणीहरूको जति भोजन गर्नाले रक्षा हुन्छ त्यति भोजन मात्र गर्छन्। यस प्रकार गाउँमा निवास गर्ने त्यस्ता मुनिलाई चाहिँ अरण्य पृष्ठ मुनि भनेर पनि भनिन्छ। जो मुनि सम्पूर्ण कामनाहरू छोडेर कर्मलाई त्याग गरेर इन्द्रियलाई संयमतापूर्वक सदा इन्द्रिय आदिलाई संयमतापूर्वक अधीनस्थ गरेर जो मौनमा स्थित छन्, यस्ता सन्यासीहरू लोकमा परम सिद्धि प्राप्त गर्न सक्छन्। जसको दाँत शुद्ध एवं सफा छन्, जसका नङ एवं केश काटिएका छन्, जो सदा स्नान गर्छन् तथा यम नियम आदिबाट अलङ्कृत छन्, जो शीत उष्ण आदिलाई सहेर जसको शरीर कालो कालो भइसक्यो घाम आदिले डढेर, जसको आचरण उत्तम छ, यस्ता सन्यासी सबैका लागि सदा पूजनीय हुन्छन्। तपस्याले मासु र हड्डी तथा रक्त आदि क्षीण भएर जसको शरीर दुर्बल समान भएको छ, एकदम त्यो सुकिसकेका छन्, त्यस्ता वानप्रस्थ मुनि यो लोकलाई जितेर परलोक प्राप्त गर्ने गर्छन्। जब वानप्रस्थ मुनि सुख दुःख त्याग गरेर राग द्वेष आदि द्वन्द्व रहित एवं भलिभाँति मौनावलम्बी भनेको मौन धारण गर्ने हुन्छन्, तब यो लोकलाई जितेर परलोकमाथि पनि विजय प्राप्त गर्ने गर्छन्। जब सन्यासी मुनि गाई बैल आदि समान केवल मुखले मात्र भोजन ग्रहण गर्ने, जस्तो हामी चाहिँ अहिले के गर्छौँ, यसरी हातले समातेर भोजन ग्रहण गर्छौँ, यसरी हातले समातेर नगर्ने, हातलाई पछाडि यसरी बाँधेर न्याउरिएर गाई गोरु समान भएर के गर्ने त भन्दा दिनमा एक पटक जो भोजन ग्रहण गर्ने तीद्वारा गरिएका त्यस्ता व्यक्तिहरूले लोक जितिसकेका छन्, त्यस्ता व्यक्तिहरूले मोक्ष प्राप्ति गर्दछन्। यस प्रकार भन्दै अगाडि बताउनुहुन्छ कि यस्ता मुनिहरू सबैले वास्तवमा भगवानलाई प्राप्ति गर्ने गर्दछन्। यस्ता मुनि सन्यासी महात्माहरूले वास्तवमा सबैले चाहिँ के गर्छन् त भन्दा परलोक प्राप्त गर्ने गर्दछन्। यिनको परलोक सिद्ध भएर जाने गर्छ। जब यस प्रकार ययातिले सुनाउनुभयो तब अष्टक प्रश्न गर्नुहुन्छ, हे राजन, सूर्य एवं चन्द्रमा तरह आफ्ना आफ्ना लक्षण एवं त्यो लक्ष्यतर्फ दौडिएका वानप्रस्थ र सन्यासी यी दुईमा सबैभन्दा पहिले जो ब्रह्मत्व कसले प्राप्त गर्दछ? यस प्रकार भने पछाडि ययाति भन्नुहुन्छ, कामवृत्तियुक्त गृहस्थहरूको बीच गाउँमा रहेर वास गर्दा गर्दै पनि जितेन्द्रिय भएर गृहरहित जो सन्यासी छन् ती दुवै प्रकारका मुनिहरूमा सबैभन्दा पहिले ब्रह्मभाव प्राप्त गर्न सक्छन्। जो वानप्रस्थ लामो आयु पाएर पनि विषय प्राप्त हुँदाहुँदै पनि त्यसलाई विकृत मानेर विचरण गर्नतर्फ लाग्दैनन् एवं जो विषय उपभोगको लाई चाहिँ पूर्ण रूपमा त्यागेर कहिल्यै गरेको विषय उपभोगलाई पनि पश्चाताप गरेर मोक्षका लागि तपको जसले अनुष्ठान गर्छन् ती अनुष्ठान गर्ने व्यक्तिले पनि अनुष्ठान सिद्ध भए पछाडि मोक्षलाई प्राप्ति गर्छन्। तर जो वानप्रस्थ मनुष्य पाप कर्म लाई नित्य पाप कर्मबाट नित्य भयभीत भएर सदा आफैलाई धर्मको आचरणमा राख्छन्, त्यो अत्यन्त सुखरूप मोक्ष अनायास प्राप्त गर्ने गर्दछन्। जो पाप बुद्धिवाला मनुष्य अधर्मको आचरण गर्छ एवं त्यो आचरणका कारण त्यो नृशंस पापमय असत्य जो आचरण गरेका कारण अजितेन्द्रिय धन आदि त्यो जितेन्द्रिय भएर होइन कि अजितेन्द्रिय भएर कमाएको धन आदि पापमय र असत्य हुने गर्छन्। त्यस्तो पापमय धन आदि भोग गरेका कारण वानप्रस्थ जीवन यापन गरेर धर्म पालन गरेर सरलतापूर्वक रहेर प्रायश्चित आदि गर्नाले समाधि एवं श्रेष्ठ आचरणको स्थिति प्राप्त हुन्छ। यस प्रकार भने पछाडि अष्टक पुनः प्रश्न गर्नुहुन्छ, हे राजन, हजुरले यहाँ किन आउनुभयो यसको उत्तर दिनु भएन। हजुर यहाँ किन आउनुभयो?